ऐतिहासिक जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारको मुख्य दायित्व मध्ये एक हो प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउनु। आगामी 21 फागुनका लागि तय गरिएको चुनाव तोकिएको मितिमै हुन्छ वा हुँदैन भन्ने आशंकाका बीच तयारी तीव्र पारिएको छ। तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्री सुशीला कार्की नै सक्रिय रूपमा लागिरहेकी छन्। उनी पछिल्ला 2 हप्तादेखि राजनीतिक दल, स्थानीय तहका प्रतिनिधि, नागरिक समाज र सरोकारवाला समूहसँग निरन्तर संवादमै व्यस्त छिन्। यस्तै निर्वाचन आयोगले पनि निर्वाचनका लागि व्यवस्थापकीय, प्रशासनिक र कानूनी तयारी अघि बढाएको छ। प्रतिनिधि सभा निर्वाचनमा भाग लिन 116 राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। आयोगमा दर्ता भएका 143 दल मध्ये 116ले मात्र निर्वाचन प्रायोजनका लागि दल दर्ता गराएका हुन्। यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले देशभरका मतदान स्थल पुनरावलोकन गरिसकेको छ। यसबाहेक सरकारले मतदाता नामावली संकलन, स्रोत साधन तथा जनशक्ति व्यवस्थापनदेखि कानूनी व्यवस्थासम्मका विषयमा काम गरिरहेको छ। वर्तमान सरकारको सबैभन्दा ठूलो चुनौती स्वतन्त्र र निष्पक्ष चुनाव गराउनुका साथै चुनावका लागि स्रोत जुटाउनु रहेको छ। गत 24 भदौको जेनजी आन्दोलनको क्रममा देशभर भएको तोडफोड र आगजनीबाट धेरै सरकारी र निजी सम्पत्तिमा क्षति पुगेको छ। राष्ट्रिय योजना आयोगको अगुवाईमा सरकारले संकलन गरेको क्षतिको विवरण अनुसार सरकारी संरचनामा बढी क्षति पुगेको छ। आन्दोलनका क्रममा देशभरका सरकारी कार्यालय, ठूला सुपर स्टोरदेखि साना पसलसम्म आगजनी, तोडफोड, लुटपाट र चोरी भएको थियो। उक्त घटनाबाट अर्थमन्त्री रामेश्वर प्रसाद खनालले करिब 78 अर्ब बराबरको भौतिक संरचनामा क्षति भएको बताएका छन्। सरकारले अध्ययन गरेको क्षतिको विवरण अनुसार देशभरका 55 जिल्लामा करिब 2900 भवन क्षतिग्रस्त भएका छन्। जेनजी आन्दोलनका क्रममा भएको क्षतिको पुनर्निर्माणका लागि स्रोत जुटाउनु सरकारका लागि ठूलो चुनौती बनेको छ। त्यससँगै आगामी चुनाव सञ्चालन गर्न आवश्यक स्रोत व्यवस्थापन गर्नु अर्को ठूलो चुनौतीका रूपमा उभिएको छ। आगामी 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न कम्तीमा 7 अर्ब रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। आयोगले निर्वाचनका लागि 7 कार्तिकमा 49 शीर्षक सहितको विस्तृत अनुमान तयार गरेर 7 अर्ब 81 करोड रुपैयाँ माग गरेको थियो, तर अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड मात्र स्वीकृत गरेको छ। यसरी करिब 40% बजेट कटौती गरिएको छ। अर्थमन्त्री खनालले आयोगलाई यसअघि नै मितव्ययी भएर खर्च गर्न आग्रह गरिसकेका छन्। अद्यावधिक निर्वाचनका लागि सरकारले बजेटमै रकम विनियोजन गर्ने प्रावधान भए पनि यसपटक बजेट कार्यान्वयनको चरणमै मध्यवर्ती निर्वाचन घोषणा भएकोले स्रोत व्यवस्थापनमा चुनौती छ। पूरक बजेट आवश्यक नभए पनि साधारण खर्च धान्ने कठिन भइरहेको अवस्थामा निर्वाचन खर्च जुटाउनु चुनौतीपूर्ण हुन्छ। तर सरकारले बाह्य सहयोग नलिई चालु बजेटका टुक्रे आयोजनामा कटौती गरेर निर्वाचन खर्च जुटाएको बताउँछन् अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डे।
त्यो होइन, त्यो बजेट के अरे निर्वाचन आयोगसित प्रमुख कार्यवाहक प्रमुख आयुक्त हुनुहुन्छ होइन, सचिवहरू, त्यो बजेटको विषयमा छलफल भएर हामीले आवश्यकता अनुसार दिया हो अर्थ मन्त्रालयले। स्रोत त हामी पहिला पनि भनेका थियौँ, अहिले यो बजेटमा निर्वाचनको पैसा थिएन होइन।
हजुर।
अहिले हामीले जुन साना टुक्रे आयोजनाहरू 3 करोडभन्दा तलका हामीले स्थगन गरेका छौँ नि,
हजुर।
त्यो स्थगनबाट बचत हुने पैसा निर्वाचन परियोजना र पुनर्निर्माणमा खर्च गर्ने हो।
निर्वाचनका लागि आवश्यक बजेट थप गर्ने प्रतिबद्धता सहित अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 4 अर्ब 96 करोड स्रोत सुनिश्चितता गरेको छ। आयोगले निर्वाचन व्यवस्थापनका लागि नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च आकलन गरेर बजेट तयार पारेको हो। सबैभन्दा बढी खर्च निर्वाचनमा खटिने कर्मचारीमा हुने आयोगको ठम्याइ छ। आयोगका अनुसार एउटा मतदान केन्द्रमा कम्तीमा 14 कर्मचारी आवश्यक पर्छ। आयोगले 1000 मतदाता बराबर एउटा मतदान केन्द्र व्यवस्था गर्दै आएको छ। मतगणनाका लागि पनि कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगलाई निर्वाचनमा खटिने कर्मचारी, निर्वाचन सचेतना कार्यक्रम, मतपत्र छपाई, ढुवानी लगायत विभिन्न शीर्षकमा बजेट खर्च हुन्छ। निर्वाचन सम्पन्न गर्न करिब 5 दर्जन बढी विभिन्न सामग्री पनि आवश्यक पर्छन्। मतदाता नामावली, मतपत्र, मतपेटिका, मतपेटिकाको सुरक्षण seal, stamp pad, stamp pad मसी, स्वस्तिक छाप र नमेटिने मेसी लगायत सामग्री आवश्यक पर्छ। यस्तै निर्वाचन आयोगका अतिरिक्त सुरक्षा निकायका लागि पनि थप बजेट आवश्यक पर्छ। नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना परिचालनमा बजेट खर्च हुन्छ। सुरक्षाका लागि गृह मन्त्रालय र रक्षा मन्त्रालयले छुट्टा छुट्टै बजेट माग गर्छन्।
त्यसका आधारमा अर्थ मन्त्रालयले बजेट उपलब्ध गराउँछ। सुरक्षा क्षेत्रका लागि यसपटक विगतका निर्वाचनमा भन्दा बढी खर्च हुने आकलन गरिएको छ। 2079 सालमा सम्पन्न स्थानीय तह निर्वाचन 6 अर्ब 78 करोड रुपैयाँ सुरक्षामा खर्च भएको गृह मन्त्रालयको तथ्याङ्क छ। सरकारले 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3.25 लाख सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। आर्थिक गतिविधि चलायमान हुन नसक्दा, राजस्व संकलनमा सुधार नहुँदा सरकारलाई साधारण खर्च समेत धान्न समस्या छ। यही बेला 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउनु पर्ने भएपछि स्रोत व्यवस्थापन गर्नुपर्ने भएको छ। अर्कोतर्फ जेनजी आन्दोलनमा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्नुपर्ने अवस्था पनि छ। चुनावबारे अनिश्चितता र शङ्का उठिरहेका बेला सरकारको सक्रियताले सकारात्मक सन्देश गएको छ। अब दलहरूको सहमति, निर्वाचन आयोगको तयारी र सरकारको लगनशीलता मिलेसँगै प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा हुने अपेक्षा गरिएको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।